टियु अन्तराष्ट्रीय क्रिकेट मैदान अन्तत 66 दिनको समय सीमाभित्र नबन्ने लगभग निश्चित प्राय भएको छ। सरकारको महत्त्वाकांक्षी योजना र चाहिँ निर्माण व्यवसायहरूले पनि चाहिँ 66 दिनमा हामी जसरी पनि सक्छौँ र 66 दिनमा हाम्रो सक्ने जो रोड म्याप छ भनेर जसरी हुङ्कार पिटेका थिए, अन्तत यो विभिन्न बहाना देखाएर, वर्षा, विभिन्न चाडपर्वहरूको बहाना देखाएर चाहिँ उनीहरूले त्यो समय सीमाभित्र, त्यो समय अवधिभित्र चाहिँ सकिँदैन भनेर उनीहरूले चाहिँ पछिल्लो चरण भन्दै गरेको हामीले सुन्न पायौँ। अब लगभग आजसम्म हेर्दाखेरि लगभग 10-12 दिन बाँकी छ होइन। भौतिक निर्माणको हिसाबले हेर्दाखेरि लगभग 45% पनि काम भएको छैन र बाँकी काम त्यसै नै छ। सरकारले एउटा महत्त्वाकांक्षा राख्यो, किन भन्दाखेरि सरकारसँग त कम्तीमा पनि योजनाकारहरू हुन्छन्, त्यहाँ योजना बनिन्छ, एउटा प्रोजेक्ट कति महिनामा कसरी सकिन्छ भनेर चाहिँ त्यहाँ योजना पनि तय हुन्छ। तर हाम्रो अवस्था कस्तो छ भन्दाखेरि हावाको तालमा योजनाहरू निर्माण हुन्छन् र ती योजनाहरू निर्माण भइसकेपछि के गरिन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ अप्लाईको लागि फिल्डमा लगिन्छ। फिल्डमा लाँदाखेरि त्यो त पुरा गर्न सकिँदैन, त्यो समय अवधिभित्र पुरा गर्न सकिँदैन, त्यो त महत्त्वाकांक्षा हुन्छ। त्यो अनावश्यक के पब्लिसिटीको निमित्त चाहिँ जनताहरूलाई गुमराह र भ्रममा पार्ने ढङ्गले विभिन्न ढङ्गका चाहिँ प्रचारहरू गरिन्छ होइन। पछिल्लो चरण केपी ओलीले त लगभग लगभग यस्तै यस्तै नै गर्थे, लगभग उनको कामै चाहिँ के हो त भन्दाखेरि भ्रम फिजाउने चाहिँ भए केही पनि होइन। तर पछिल्लो चरण क्रिकेट स्टेडियममा पनि उनले यस्तै खालको राजनीति गरे। यो विभिन्न जति नै सुकै बहाना गरे पनि 66 दिनमा सक्ने जो चाहिँ एउटा योजना थियो त्यो सकिँदैन भन्ने त प्रष्ट प्रष्ट थियो। तर जनताकै आँखामा किन छारो हाल्नु यति साना काममा पनि होइन? ठुल्ठुला योजनाहरू कसरी भताभुङ्ग र लथालिङ्ग पारिन्छ भन्ने कुरा यहीँबाट पनि प्रष्ट भयो हुन्छ। कुनै पनि योजना निर्माण गर्दाखेरि त्यसको समय सीमा, त्यसको समयको जो परिधि अथवा पाबन्दी हुन्छ त्यसलाई अलिकति लामो राखेर होइन, त्यो यसो देख्दाखेरि चाहिँ त्यो निर्माण खर्च चाहिँ नलम्ब्याउने भन्ने होला होइन त्यो देखिँदाखेरि। तर जब चाहिँ समयावधि थपिन्छ, समयावधि थपिसके पछाडि त उनीहरूले चाहिँ निर्माण व्यवसायहरूले पनि चाहिँ त्यो अवधिभित्र सकिएन, हामीलाई यति घाटा भयो, हामी काम गर्न सक्दैनौँ, अब सक्दैनौँ, यति पैसा थप गर्नुपर्छ भनेर उनीहरूले बार्गेनिङ सुरु गर्छन् होइन। र त्यहाँ जो काम लगाउने मान्छेहरूको पनि दाउ के हुन्छ भन्दाखेरि उनीहरूले त्यहाँ बार्गेनिङ गरे भने त्यहाँ उनीहरूले चाहिँ त्यो समय सीमाभित्र काम सकेनन् भने चाहिँ त्यहाँ फेरि उनीहरूलाई चाहिँ दोहोरो फाइदा हुनेवाला छ। यही देखेर नै नेपालमा योजनाहरू निर्माण हुन्छन् भन्ने कुरा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलदेखि नै हेरे पनि हुन्छ। विभिन्न प्रोजेक्टहरूको, एउटा मात्रै होइन, विभिन्न प्रोजेक्टहरूको हालत त्यस्तै त्यस्तै नै छ। अन्तत केपी ओलीले हामीलाई टियु अन्तराष्ट्रीय क्रिकेट मैदानमा सम्म पनि झुक्क्याए कि अब हामी लाटा भन्ने कि बाठा भन्ने कि होइन, हामीले बुझ्ने कुरा के हो भन्दाखेरि कम्तीमा पनि चाहिँ योजनागत हिसाबले कुन काम कसरी सकिन्छ भन्ने कुरा पनि चाहिँ कुनै मूल्याङ्कन नै नगरी काम गराइन्छ भने सरकारको नेतृत्व कति लाचार र गैर जिम्मेवार छ भन्ने कुरा।